Hello friends, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ एमएस वर्डमा ट्याब स्टपको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक एमएस वर्डमा tab stop. Okay, first of all हजुरले यो बुझ्नुहोस्, हामीले ट्याब स्टपको युज चाहिँ किन गर्छौँ। ट्याब स्टपको युज चाहिँ हजुरले कुनै पनि लिस्ट चाहिँ हजुरले जुन चाहिँ अब मल्टिपल कोलम्समा बनाइरहनु भएको छ भने त्यो लिस्ट बनाउनलाई हाम्रो युज हुन्छ। ओके, अब बुझौँ कम्प्युटरमा हामीले ट्याब स्टपको युज कसरी गर्ने। Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा एमएस वर्ड ओपन गर्नलाई हामीले विन्डो प्लस are थिच्छौँ र सिम्पली विन वर्ड लेखेर इन्टर बटनमा प्रेस गरौँ हैन, इन्टर बटन प्रेस गरौँ। हाम्रो यो एमएस वर्ड ओपन भइसक्यो। म सिम्पली एउटा ब्ल्याङ्क डकुमेन्ट म क्लिक गरेर एउटा ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छु। ओके, फर्स्ट अफ अल हजुरले यो हेर्नुहोस्, ट्याब स्टपको लागि हामीलाई यो रुलर चाहिन्छ है। ओके, यो रुलर जुन चाहिन्छ, अब कुनै कुनै साथीहरूको देखाइरहेको होला र कुनै कुनै साथीहरूको देखाएको छैन होला। यदि कुनैको देखाएको छैन भने हामी सिम्पली यो जुन हाम्रो यो भ्यूको जुन अप्सन छ, यो भ्यूको अप्सनमा गएर हाम्रो यो जुन यो रुलर रहेको छ हैन, यो रुलरमा हामीले क्लिक गर्छौँ। यो चाहिँ हाम्रो के भयो त, अफ भयो। अब यो रुलरमा हामीले क्लिक गऱ्यौँ भने यो हाम्रो के हुन्छ, अन हुन्छ। र सिम्पली हाम्रो यो रुलरमा टिक लागेको छ भने हाम्रो के हुने भयो त, रुलर सो हुने भयो। ओके, अब डिस्कस गरौँ ट्याब स्टपको बारेमा हैन। ओके, जस्तो फर इक्जाम्पल म यसलाई यहाँ होममा जान्छु हैन। मलाई जस्तो मानौ कुनै लिस्ट बनाउनु छ हैन, जस्तो मैले यहाँ नेम लेखेँ हैन। ओके, नेम लेखिसकेँ। अब मलाई लगभग लगभग नाम चाहिँ मलाई यहाँ यो 2 को रेन्जमा अथवा यो 2.5 को रेन्जमा अथवा यो 3 को रेन्जमा लेख्नु छ भने म के गर्छु त, सिम्पली फर्स्टमा हामी एउटा स्पेस दिएर जान सक्छौँ हैन। ओके, तर स्पेस दिएर जाँदा चाहिँ के हुन्छ, टाइम बढी लाग्ने भयो, स्पेस थिचिराख्नु पर्ने भयो हैन। ओके, अनि स्पेसको बटन पनि बिग्रिन सक्छ हैन। ओके, त्यसको लागि यो लामो प्रोसेस हामी नगर्ने। अब यो लामो प्रोसेस भन्दा अलिकति सानो प्रोसेस छ हाम्रो किबोर्डको ट्याब बटन थिच्ने हैन। जस्तो किबोर्डको ट्याब बटनले के गर्छ, हाम्रो 0.5 इन्चको स्पेस दिन्छ हैन, एकचोटि ट्याब थिच्दा। जस्तो मैले एकचोटि ट्याब थिचेँ 0.5 मा पुग्यो, फेरि एकचोटि ट्याब थिचेँ 1 मा पुग्यो, फेरि एकचोटि ट्याब थिचेँ यो 1.5 मा थिचेँ पुग्यो, सरी फेरि एकचोटि ट्याब थिच्दा यो कतिमा पुग्यो त, 2 मा पुग्यो। ठिक छ। ओके, एउटा सिङ्गल ट्याब दिँदा यो के हुने रहेछ त, 0.5 इन्चको स्पेस दिँदो रहेछ हैन। अब यो ट्याब थिच्दा थिच्दै हाम्रो यो 3 मा पुग्दा त हामीले लगभग लगभग 5चोटि 4चोटि 5चोटि हामीले के गर्नु पर्यो त, यो ट्याब थिच्नु पर्ने भयो। ओके, अब यसलाई चाहिँ हामीले 1 क्लिकमा यहाँ पुऱ्याउनु छ भने हामीले चाहिँ के गर्नुपर्छ, यसमा ट्याब स्टप लगाउनु पर्छ। जस्तो फर इक्जाम्पल मैले यो 3 मा जुन छ मैले सिम्पली यता क्लिक गर्छु भने यहाँ एउटा कालो धब्बा आउँछ हैन। यो कालो धब्बा यानि यो एल आउँछ, यो भनेको हाम्रो के हो, ट्याब स्टप हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, जस्तो मैले यसलाई क्लिक गरेर यसको पोजिसन पनि सार्न सक्छु हैन। जस्तो मैले यसलाई अलिकति यता सारेँ हैन। अब मैले चाहिँ ट्याब थिचेँ भने डाइरेक्ट यो मेरो यहाँ एलटिना आउने भयो हैन। जस्तो म यो ट्याब थिचेँ भने मेरो डाइरेक्ट यहाँ आउँछ हैन। अब मैले यहाँ चाहिँ कोलन लेखेँ अनि स्पेस दिएँ र मैले आफ्नो नाम लेखेँ हैन। ओके, मैले यहाँ नाम लेखिसकेपछि अब चाहिँ म यसमा नेक्स्ट लाइनको लागि इन्टर गर्छु हैन। जस्तो फर इक्जाम्पल अब मलाई क्लास पनि लेख्नु छ हैन, मैले यहाँ क्लास लेखेँ। अब चाहिँ म ट्याब थिच्छु भने यो ट्याब थिच्दा डाइरेक्ट चाहिँ हाम्रो यता यो आउने भयो, यो एलटिना आउने भयो हैन। ओके, फेरि म कोलन लेखेँ अनि स्पेस दिएँ। फर इक्जाम्पल अब मैले 12 लेखेँ हैन। ओके, अनि यहाँ तिनी के गरेँ, इन्टर गरेँ हैन। ओके, जस्तो मानौँ अब मलाई रोल नम्बर पनि लेख्नु छ। ओके, रोल नम्बर लेख्नुहोस्, ट्याब दिनुहोस् अनि कोलन स्पेस सो कुनै पनि एउटा रोल नम्बर लेखेँ अनि फेरि मैले नेक्स्ट लाइनको लागि इन्टर प्रेस गरेँ। अब यहाँतिर जस्तो एड्रेस, ओके, हामीले ट्याब थिचेँ, म डाइरेक्टली यो पोइन्टमा आइपुगेँ, सिफ्टसँग कोलन थिचेँ र मैले आफ्नो एड्रेस पनि यहाँ लेखिदिएँ हैन। ओके, यो हाम्रो के भयो त, ट्याब स्टप क्रिएट भयो हैन। ओके, अब यो ट्याब स्टप लगाउने बेनिफिट चाहिँ के हुन्छ, जस्तो हजुरलाई पछि गएर लाग्यो जस्तो यो जुन हाम्रो यो लिस्ट बनेको छ हैन, यसको डिस्टेन्स चाहिँ अलिक बढी भयो, यसलाई कम गर्नु छ भने हामीले यो डिस्टेन्सलाई पनि कम गर्न सक्छौँ हैन। त्यसको लागि हजुरले के गर्ने, सिम्पली यो सबै डाटालाई सिलेक्सन गर्ने हैन। ओके, सिलेक्सन चाहिँ गर्नुपर्छ है। अब मैले सिलेक्सन नगरी गर्छु भने यो एउटा मात्रै लाइन हुन्छ कि हैन। जस्तो मानौँ म एड्रेसमा छु हैन, एड्रेसमा गएर मैले यसरी गर्छु भने यसलाई मुभ गरेँ भने यो यसको यो पोइन्टलाई मुभ गरेँ भने यो काठमाडौँ मात्रै के हुने भयो त, मुभ हुने भयो हैन। ओके, अब म कन्ट्रोल प्लस जेड थिचेर ब्याक जान्छु हैन। ओके, अब मलाई यो सबै ओभरअलको चाहिँ अब पोजिसनहरू सार्नु छ, ठिक छ, कम बढी गर्नु छ यसको स्पेसिङ। यसको लागि के गर्ने त, हामीले सिम्पली यो सबैलाई सिलेक्सन गर्ने र यो कालो थोप्ला जुन छ हाम्रो एल लेफ्ट ट्याब हैन, यो ट्याबलाई चाहिँ यसरी तानेर हामीले चाहिँ यसलाई के गर्न सक्छौँ, यसरी यसको साइज चाहिँ के गर्न सक्छौँ, कम र बढी गर्न सक्छौँ हैन। ओके, अब यसलाई बढाउनु छ भने हामीले यसरी बढाउँदा भयो, घटाउनु छ भने यसरी यसलाई के गर्दा भयो त, हाम्रो घटाउँदा भयो हैन। यसरी चाहिँ हामीले के छ यसको साइजहरू चाहिँ घटाउन बढाउन सक्छौँ र यसरी चाहिँ हामीले यसलाई के गर्न सक्छौँ, ट्याब पनि लगाउन सक्छौँ। जस्तो फर इक्जाम्पल अब यो ट्याबलाई हामीले हटाउनु पर्यो भने अब यो ट्याब हटाउनलाई चाहिँ हामीले जस्तो पहिला यसलाई मैले सिलेक्सन गरेँ हैन, यो ट्याब हटाउनलाई चाहिँ सिम्पली यो लेफ्ट ट्याबमा क्लिक गरेर अलिकति तल तानिदिनुहोस्, यो के हुन्छ त हाम्रो ट्याब क्लियर हुन्छ हैन। अब यसमा फेरि हामीले ट्याब अप्लाई गर्नु छ भने हैन, सिम्पली यो रुलरमा कुनै रुलर कुनै पनि ठाउँमा हजुरले क्लिक गरिदिनुहोस्, यो ट्याब हाम्रो के भयो त एप्लाई भयो हैन। ओके, यहाँबाट हामीले रिमुभ पनि गर्न मिल्छ र यसमा के छ लगाउन पनि मिल्छ है, ठिक छ। अब जस्तो त यो मैले यसमा चाहिँ के गरेँ, दुईटा कोलममा चाहिँ एउटा डाटा बनाएको छु हैन। हामीले चाहिँ यसै गरी मल्टिपल कोलम्समा पनि डाटा बनाउन सक्छौँ। जस्तो फर इक्जाम्पल मैले यसलाई सिलेक्सन गरेँ र यहाँ मेटिदिन्छु है। ओके, अनि यो जुन मेरो यो ट्याब छ यो ट्याबलाई मैले यहाँबाट के गरिदिएँ, रिमुभ गरिदिएँ हैन। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, हजुरले ट्याब चेन्ज गर्नु छ भने हामीले यहाँबाट पनि यसको ट्याब चेन्ज गर्न सक्छौँ हैन। जस्तो अहिले लेफ्ट ट्याब छ, मैले क्लिक गरेँ, यो सेन्टर ट्याब, राइट ट्याब, यो डेसिमल ट्याब, यो बार ट्याब र यसरी क्लिक गरेर यो फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट यहाँबाट चेन्ज हुन्छ हैन। ओके, तर मैले यहाँ क्लिक गर्छु, यसको चाहिँ मैले के राखेँ, यो एलआई राखेँ, लेफ्ट ट्याबै राखेँ हैन, किनकि यो भिडियोमा हामी ओन्ली लेफ्ट ट्याबको बारेमा डिस्कस गर्छौँ, अरू ट्याबको बारेमा म एउटा नेक्स्ट भिडियो बनाउँछु हैन। जस्तो मैले यहाँतिर के राखेँ, एल नै राखेँ हैन। अब जस्तो मैले मल्टिपल कोलम्स यहाँ बनाउनु छ हैन, जस्तो मैले फर्स्ट ट्याब दिएँ मैले यहाँ, ओके 1.5 मा हैन। ओके, सेकेन्ड ट्याब दिन्छु म यो 3 मा, ओके, अनि फोर्थ ट्याब दिन्छु म यो 4.5 मा हैन। ओके, अब जस्तो मैले यहाँ लेखेँ हैन, नेम लेखेँ, अब म ट्याब गर्छु हैन। ओके, मैले यहाँ क्लास लेखेँ हैन, अब मैले ट्याब थिचेँ भने डाइरेक्टली म 3 मा जाने भएँ। ओके, अब मैले यहाँतिर ओके रोल नम्बर लेखेँ हैन, अनि ट्याब थिचेर मैले यहाँ एड्रेस पनि लेखेँ हैन। ओके, अब म इन्टर गर्छु। अब यहाँबाट मैले के छ लिस्ट बनाउन सक्छु। जस्तो मानौँ सुनिल ट्याब, ओके क्लास यो एड्रेस काठमाडौँ हैन। ओके, अब नेक्स्ट डाटालाई इन्टर अनिल, अनि यो ट्याब, अनि यहाँ हामीले क्लास लेख्ने, रोल नम्बर ट्याब, अनि जस्तो यसको एड्रेस पनि लेख्ने हैन, ठिक छ। अब यिनीहरूको स्पेसिङहरू घटाउन बढाउनु छ भने सेम त्यही तरिका हो। यो सबै डाटालाई हामीले सिलेक्सन गर्नु पर्यो र यसको यो पोइन्टलाई हामीले के छ, यो एलवाला पोइन्टलाई के छ दायाँ बायाँ यताउता सार्नु पर्यो। जस्तो यो गाइज हाम्रो बिग्रियो हैन, किनकि यहाँबाट एउटा ट्याब रिमुभ भइसकेको छ। ओके, don't worry, अब यसको बिचमा हजुरले सिम्पली क्लिक गरेर ल्याउनु भयो भने यो ट्याब पनि आउन सक्छ हैन। जस्तो कुनै ट्याब यहाँबाट रिमुभ भएको छ भने हैन, त्यो ट्याबलाई हामीले सिम्पली क्लिक गरेर यहाँ एड गर्न पनि सक्छौँ। र यसको पोजिसन चेन्ज गर्नु छ भने क्लिक गरेर हामीले यो लेफ्ट र राइटमा पनि यसलाई के गर्न सक्छौँ, यसको पोजिसन सेट गर्न सक्छौँ। जस्तो मैले यसको पोजिसन यहाँ सेट गरेँ र यसको पोजिसन यहाँ सेट गरेँ हैन। ओके, यसरी मैले के गरेँ त यो कोलम वाइज डाटा क्रिएट गरेँ। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ ट्याब स्टपको बारेमा।
अब नेक्स्ट भिडियोमा म यो ट्याब स्टपको पार्ट 2 ल्याउने छु। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.